हो, त नोटोकर्ड्सको विकास भएको सबभन्दा पहिलो यसको मेन विशेषता भयो। त्यसपछि यसमा के हुन्छ, भ्रूण अवस्थामा बाहिरी घाँटीमा के हुन्छ त गिल स्लिट। अब यो गिल स्लिट के हो? तिमीहरू माछामा हेरेको होला, यहाँ त्यसको घाँटीनिर माछा हेरेछ नि, ठुल्ठुलो माछा हुन्छ, त्यसको घाँटीनिर जुन गिल्स हुन्छ, गिल्सनिर यस्तो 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 हुन्छ नि, रेतो रातो रातो हुन्छ। हो, त्यो माछाको यो गिल्सनिर जुन रातो रातो भाग हुन्छ नि एकदम, हो त्यो भनेको गिल स्लिट हो, साइडमा हुन्छ त्यो। हाम्रो कहाँ त यो होइन, यो घाँटे हो, घाँटीनिर गिल्स त सबैले गल्फर हुन्छ नि, त्यो जब त्यो फैलाउँछ त्यहाँ रातो रातो देखिरहेको हुन्छ, त्यो गिल स्लिट हुन्छ। कुरा बुझेको बुझेन? त माछाहरू पनि त हाम्रो यसैमा पर्छ। त्यसपछि भर्टिब्रेटामा जति पनि हाम्रो जीवहरू हुन्छ त्यसको के भनेको छ, भित्री खाली भाग नल्ली आकारको नसाले भरिएको हुन्छ। जस्तै हामीहरूको जुन यो हड्डीहरू हुन्छ हैन, त्यो भित्री भागमा कस्तो हुन्छ त, खाली हुन्छ कि त्यो प्याक हुन्छ? हड्डीहरूमा खाली टाइपको हुन्छ नि, नली आकारको हुन्छ कि त्यो प्याक हुन्छ? खाली टाइपको हुन्छ। कहिलेकाहीँ तिमीहरू मांस खाँदाखेरि तिमीहरू त्यो कुरालाई अनुभव गरेको होला। त मांस खाउँछौ त हामीहरू त्यही के त मेमलमा पर्ने जीवहरूको भनौँ जनावरीहरूको हुन्छ नि। कुरा बुझेको बुझेन? त्यसपछि अस्थिपञ्जर प्रणालीलाई के हुन्छ त, मांसपेशीले ढाकेको हुन्छ। अब यो अस्थिपञ्जर के हो? अस्थिपञ्जरको भन्नुको अर्थ हाम्रो पुरै बडीको हड्डी। अस्थिपञ्जर स्केलेटन सिस्टम त तिमीहरू बुझ्छन्। स्केलेटन सिस्टम भन्नुको अर्थ शरीरमा भएको जुन हाम्रो हाड छ नि, त्यो पुरै हाडको समूहलाई हामीहरू के भन्छौँ त, अस्थिपञ्जर भन्छौँ। सिस्टमहरूमा तिमीहरू पढेको होला नि स्केलेटन सिस्टम। स्केलेटन सिस्टमलाई नै हामी अस्थिपञ्जर प्रणाली भन्छौँ। हाम्रो शरीरमा भएको पुरै 206वटा हड्डी छ नि, त्यो 206वटा हड्डीको जुन समूह हुन्छ जसलाई हामी अस्थिपञ्जर भन्छौँ। त हाम्रो अब दिमाग लगाऊ त, जुन हामी कोडेटा फाइलम जुन पढिरहेछौँ त कोडेटा फाइलममा पढ्ने त हामी पनि त त्यसैभित्र पढ्ने हो, अथवा अन्य प्रकारका जुन विकसित जीवहरू त्यसैभित्र पढ्ने हो। त के हामीहरूको हड्डी त्यत्तिकै नाङ्गो हुन्छ कि त्यसलाई मांसपेशीले ढाकेको हुन्छ? मांसपेशीले ढाकेको छ नि। हाम्रो हड्डीहरू देखिरहेछ भित्रमा त यो सपोर्ट त हड्डीमा छ नि, तर यो देखिरहेछ एउटा पनि। यसको मतलब के, यसमा पर्ने जीवहरूको जुन हाम्रो अस्थि पञ्जर हुन्छ त्यो केले ढाकेको हुन्छ त, मांसपेशीले ढाकेको हुन्छ। कुरा बुझ्नुमा आयो होइन? हो। त्यसपछि हामी आफू नै सोचेर हामी कोडेटाको विशेषता भन्न सक्छौँ, आफूलाई सोचेर, किनकि हामीहरू पनि त्यसैभित्र पर्ने जीव हो, हो होइन? हाम्रो रक्त सञ्चार प्रणाली जुन हुन्छ त्यो खुल्ला रक्त सञ्चार प्रणाली हो कि भित्र कि बन्द रक्त सञ्चार प्रणाली? दिमाग लगाऊ त। अहिले पुरै शरीरमा अहिले पनि रगत परिवहन भइरहेको छ, प्रवाह भइरहेको छ होइन? मुटुबाट निस्केर शरीरमा, शरीरबाट फेरि मुटुमा फोक्सो हुँदै फेरि मुटुबाट शरीर यसरी हाम्रो ब्लड सर्कुलेट भइरहेको छ। तर यो कुरा हामी बाहिरबाट देख्न सक्छौँ। त्यस कारणले गर्दा यसमा पर्ने जीवहरूको जुन रक्त सञ्चार हुन्छ त्यो बन्द रक्त सञ्चार हुन्छ, शरीरभित्र हुन्छ, बाहिर देखिरहेको हुँदैन हामी, तर रक्त सञ्चार भइरहेको हुन्छ, पूर्ण रूपमा यो प्रणालीको विकास भएकै हुन्छ। कुरा बुझ्नुमा आएको होइन? हो। त्यसपछि यहाँ के भनेको छ, यसमा पर्ने जुन हाम्रो यो भर्टिब्रेट जुन छ, यो भर्टिब्रेटको जुन कोडेटा हो हाम्रो फाइलम, यो कोडेटामा जम्मा कतिवटा सब फाइलम छ त? चारवटा। कतिवटा त? चारवटा। कोडेटा एउटा फाइलम हो र त्यो फाइलममा जम्मा कतिवटा सब फाइलम छ त? चारवटा। र त्यो चारवटा मध्ये तिमीलाई अहिले भनेको छु भर्टिब्रेटाको बारेमा मात्रै पढ्नु छ, माने भर्टिब्रेट सब किङडमको कोडेटा फाइलम र कोडेटा फाइलमको जम्मा कतिवटा त? चारवटा सब फाइलम। र त्यो सब फाइलम मध्ये हामीलाई यहाँ पढ्नुपर्ने हुन्छ भर्टिब्रेटाको बारेमा, ठिक छ। अब त्यो चारवटा जुन फाइलम छ त्यसको नाम के हो त? त यसमा पर्ने चारवटाको जुन नाम हो सब फाइलमको, जस्तै हेमिकोडेटा, युरोकोडेटा, त्यसपछि सेफालोकोडेटा र एउटा भर्टिब्रेटा। कुरा बुझ्नु आएको होइन? चारवटा हुन्छ। एकचोटि हेमिकोडेटा, त्यसपछि हाम्रो युरोकोडेटा होइन, त्यसपछि हामीहरूको सेफालोकोडेटा र भर्टिब्रेटा। त्यसमध्ये हामीलाई यो जुन बाँकी पहिलेको जुन तिनवटा छ त्यसको बारेमा पढ्नु छैन, हामीलाई भर्टिब्रेटाको बारेमा पढ्नु छ। त यो भर्टिब्रेटा के भयो? सब फाइलम भयो कि फाइलम भयो? हो, यो सब फाइलम छ, ठिक छ। जस्तै हामीहरू इनभर्टिब्रेट्सको जम्मा फाइलमका कुरा मात्रै गरेछौँ, फाइलममा सीमित थियो त्यो सब फाइलममा गएको थियो। तर यो हाम्रो भर्टिब्रेट जुन छ, यो भर्टिब्रेट्सको फाइलम पनि छ, सब फाइलम पनि छ र क्लास पनि छ। के त? क्लास पनि छ। अझै त्यसलाई डिभाइड गरेको छ, किनकि विशेष जीवहरूमा पनि तिनीहरूमा पनि केही असमान गुणको कारणले गर्दा त्यसलाई अझै के गरेको छ त? डिभाइड गरेको छ। कुरा बुझ्नमा आयो होइन? यदि विकसित जीवको बारेमा यदि हामीलाई भन्छ के गर्नको लागि, क्लासिफाई गर्नको लागि, त हामी सबभन्दा पहिले किङडम लेख्छौँ, then after यो सब किङडम नलेखे पनि पुग्छ, त त्यसपछि हामी फाइलम लेख्ने, अनि फाइलम पछि सब फाइलम लेख्ने र सब फाइलम पछि क्लास लेख्ने। कुरा बुझ्नु आएको होइन?
जस्तै तिमीलाई म सिम्पली भन्छु, जस्तै अब सबैलाई थाहा छ कि मानौँ कि म कसलाई त गाईको म एकछिनको लागि एउटा सिम्पल इक्जाम्पलबाट सम्झाउँछु। हुनको लागि त एकछिनमा हामी पढ्छौँ सबै कुराहरूको बारेमा। तिमीलाई भन्छ के त गाईको क्लासिफिकेसन गर्नको लागि, ठिक छ? के को त मानौँ कि काउको गाईको क्लासिफिकेसन गर्नु छ त यसलाई क्लासिफिकेसन गर्नको लागि के गर्नुपर्ने हुन्छ? हामीलाई माथिबाट जानुपर्छ कि तलबाट जानुपर्छ? माथिबाट जाने। कहाँबाट जाने त? माथिबाट। अब माथिबाट कसरी जाने सोध ध्यान दिएर, तिमीलाई सोध्छ एक्जाममा यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ के तल भन्छ कि तल दिएका जीवहरू अति वर्गीकरण गर्नुहोस्, यस्तो सोध्छ। त वर्गीकरण गर्ने कसरी? जस्तै हामीहरू बिरुवामा पनि पढेको थियौँ नि, सबभन्दा माथि के हुन्छ, त्यसपछि कतिवटा डिभिजन सब डिभिजन यसरी हुन्छ नि, त्योहरूलाई थाहा हुनुपर्छ। त अब तिमीलाई थाहा हुनुपर्छ कि यो गाई पर्छ कहाँ। त तिमीहरू त पढेको छ नि, पहिलेको क्लासमा पनि पढेको छ, यो हाम्रो यता पर्छ, यो हाम्रो काउ त हाम्रो के हो त यता पर्ने जीव हो। त अब यता पर्ने जीवलाई फेरि हामी माथिबाट तल कसरी ल्याउने? त सबभन्दा पहिले काउलाई सोच्नुपर्छ। दुईवटा किङडम हामी यहाँ पढेछौँ होइन, किङडम प्लान्टी र एउटा किङडम एनिमेलिया। त सबभन्दा पहिले हाम्रो थिङ्किङ के हुनुपर्छ, यो प्लान्टी हो कि माने प्लान्ट हो कि एनिमल हो? त सबैलाई थाहा छ यो के हो त एनिमल हो। के हो त हाम्रो एनिमल हो। कुरा बुझ्नु आएको होइन? त सबभन्दा पहिले हामी के लेख्छौँ यहाँ त किङडम हो, जगत भयो त्यही किङडम भयो। किङडम के लेख्न त किङडम। त किङडममा हामी के लेख्छौँ, एनिमेलिया कि प्लान्ट लेख्ने? त यो भइहाल्यो हाम्रो एनिमेलिया। अब एनिमेलियामा त दुई किसिमले हामी पढ्छौँ, भर्टिब्रेट्स र इन्भर्टिब्रेट्स। भर्टिब्रेट्स र इन्भर्टिब्रेट्स। त दिमाग लगाउन, यो भर्टिब्रेट्स हो कि इन्भर्टिब्रेट्स हो? काउ डाँड भएको जीव हो कि डाँड नभएको जीव हो? त हाम्रो यो सब किङडम के त यो नलेखे पनि पुग्छ, हामी यो नलेख्दा पनि पुग्छ, लेख्दा पनि ठिकै हुन्छ, नलेख्दा पनि हुन्छ। डाइरेक्ट हामी के लेख्ने त फाइलम लेख्ने, के लेख्ने त फाइलम। त फाइलममा हेर त हामी त 9वटा फाइलम पढ्छौँ नि, टोटल फाइलम के हो त किङडम एनिमेलियाको 9वटा। त 9वटा मध्ये 8वटा भनेको इन्भर्टिब्रेट्सको हो, डाँड नभएको हो। यो त सबैलाई थाहा छ कि डाँड भएको जीव हो। त यो केमा आइहाल्छ, कोडेटामा कि त्यो बाँकी क्वाटमा? यो त सिम्पली कोडेटामा आइहाल्छ। त यसको फाइलम के भइहाल्छ त कोडेटा होइन, कोडेटा भइहाल्छ। त्यसपछि अब दिमाग लगाऊ त कोडेटा पछि हाम्रो जम्मा त्यसपछि त सब फाइलम पनि छ। त सब फाइलम हाम्रो 4वटा छ, त्यसमध्ये त हामीलाई थाहै छ कि ती जति पनि जीव हाम्रो यसमा पर्ने जीवहरू छ सब कता कता पर्छ त हाम्रो भर्टिब्रेटा होइन, भर्टिब्रेटा। त सब फाइलम हामी लेख्ने, के लेख्ने त सब फाइलम के त भर्टिब्रेटा, ठिक छ। अनि त्यसपछि भर्टिब्रेटाको जम्मा कतिवटा क्लास छ त? त्यसपछि हामी के लेख्छौँ यहाँ त क्लास। त क्लासमा अब के गर्छौँ त हामीहरूको थाहा छ सबैलाई काउ भनेको के हो त दुध चुसाउने जनावर हो। यसको लक्षण एकछिनमा हामी पढ्छौँ नि सबैको विशेषताहरू होइन। त यहाँ के आउँछ त हामीहरूको मेमेलिया, के आइहाल्छ त हामीहरूको मेमेलिया। यस प्रकारले तिमीलाई के हुन्छ त कुनै पनि जीवजन्तुको जब हामीलाई क्लासिफिकेसन गर्नुपर्ने हुन्छ त हामी यस प्रकारले क्लासिफिकेसन गर्न सक्छौँ। कुरा बुझ्यो बुझेन? यस्तै हाम्रो के त बिरुवाहरूमा पनि हुन्छ। त्यही भएर तिमीलाई त्यो चार्ट एकदमै याद राख्नुपर्ने हुन्छ, किङडम एनिमेलियाको पनि र किङडम प्लान्टीको पनि। कुरा बुझ्यो? एउटा म तिमीलाई सिम्पल इक्जाम्पलबाट सम्झाउन प्रयास गरेँ, हुनको लागि यसले हामी सबैको एक एक गएर विशेषता पढ्ने नै छौँ, ठिक छ। त हामी कहाँ छौँ अहिले त भर्टिब्रेटामा। भर्टिब्रेटा भनेको के हो त कर्डेटा फाइलमको सब फाइलम हो। कर्डेटा फाइलमको के हो त सब फाइलम हो। कतिवटा फाइलम हुन्छ जम्मा? चारवटा हुन्छ। चारवटा मध्ये हामीलाई भर्टिब्रेटाको बारेमा पढ्नु छ। ल अब हामी कुरा गर्छौँ जुन भर्टिब्रेटाको बारेमा हामी जुन अहिले भनिरहेको थियो त्यसको त पनि केही विशेषता हुन्छ। त भर्टिब्रेटामा पर्ने जीवहरूको के कस्ता प्रकारका विशेषता हुन्छ? यो यसमा पर्ने जुन विशेषता थियो यो कर्डेटामा, त्यो त हाम्रो यो कर्डेटामा जुन हामीले विशेषता पढ्यो त्यो विशेषता भनेको त बाँकी जुन तिनवटा हामीलाई पढ्नु पर्यो त्यस तिनीहरूको पनि विशेषता थियो होला नि। त्यहाँ जुन हामीलाई चारवटा पढ्नु पर्ने थिएन, एउटा मात्रै पढ्नु पर्ने थियो, त बाँकी जुन तिनवटा थियो तिनीहरूको पनि विशेषता त कर्डेटाले ओगटेको थियो होला। तर अब हामी भर्टिब्रेटाको कुरा गर्छौँ, त्यो हाम्रो यताको जति पाँचवटा यो क्लास छ नि तिनीहरूको विशेषतासँग म्याच खान्छ। कुरा बुझ्नु आइरहेछ नि? ल अब ध्यान दिएर सुन्ने प्रयास गर्नु तिमीहरू। हाम्रो सब फाइलम भर्टिब्रेटा अन्तर्गत पर्ने जीवहरूको मेन विशेषताहरू के हुन्छ सबैलाई थाहा छ, किनकि यो कुराहरू हामी बुझेकी कुराहरू हो, सुनेकी कुराहरू हो, सानो क्लासमा पढेकी कुराहरू हो। कुरा बुझ्नु आएको होइन? ल यसरी बुझ न कि यो पिसेसको जुन विशेषता हुन्छ, एम्फेबियाको जुन विशेषता हुन्छ, रेप्टेलियाको जुन विशेषता हुन्छ, एप्सको जुन विशेषता हुन्छ, मेमेलियाको जुन विशेषता हुन्छ, त्यही विशेषता हाम्रो कसको हुन्छ त भर्टिब्रेटाको हुन्छ, किनकि त्यसैको भित्रमा पाँचवटा क्लास छ नि त। ठिकै छ। अब हामी अब एक एक गरेर सबै विशेषताहरूलाई बुझ्ने प्रयास गर्छौँ, ठिक छ। सबैभन्दा पहिले यसमा पर्ने जीवहरूको बडी हुन्छ त्यो बाइलेटरी सिमेट्रिकल भनेकै छु। बाइलेटरी सिमेट्रिकल जस्तै म आफ्नै कुरा जस्तै हाम्रो शरीर बराबर दुई भागमा बाँड्न सकिन्छ कि सक्दैन? हामीहरू त पनि यसैभित्र पर्ने जीव हो, हो कि होइन? त फर्स्ट भनेको बाइलेटरी सिमेट्रिकल यसको मतलब तिमीहरूलाई बुझाउनु अब पर्दैन, बुझ्छ नि? बाइलेट्रिक, बाई भनेको जहाँ दुई भागमा बराबर मतलब विभाजन गर्न सक्ने, सिमेट्रिकलको अर्थ बराबर रूपमा। कुरा बुझेको बुझेन? त्यसपछि सबैलाई थाहा छ यसमा पर्ने जीवहरू, जस्तै हामी त सबैलाई लिनुपर्ने हुन्छ, कुनै कुनै जीवहरू माछा, जस्तै माछाहरू छ गिल्सबाट सास लिन्छ, कुनै कुनै जीवहरू जस्तै भ्याक्तोहरू छ छालाबाट पनि लिन सक्छन्, बढी विकसित जीवहरू छन् फोक्सोबाट लिन सक्छन्। मतलब यसमा पर्ने जीवहरू के त गिल्स, छाला अथवा फोक्सोबाट के त सास प्रश्वास क्रिया गर्ने गर्छ, ठिक छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ दुई किसिमको जीव, एउटा भनेको कोल्ड ब्लडेड र एउटा भनेको वार्म ब्लडेड। यसमा पर्ने जीवहरू त खास गरेर जुन जीवहरू पानीमा बस्छ नि अथवा पानी र जमिन दुवैमा बस्छ, उनीहरूमा शरीरमा के हुन्छ त वातावरणको अनुसार आफ्नो बडीको टेम्परेचरलाई के गर्न सकिन्छ त परिवर्तन गर्न सकिन्छ। त जुन जीवले वातावरणको अनुसार आफ्नो बडीको टेम्परेचरलाई चेन्ज गर्न सक्ने क्षमता हुन्छ, त्यस्ता प्रकारको जीवलाई हामी कोल्ड ब्लडेड एनिमल भन्ने, जसलाई विषमतापी भन्छौँ, जसलाई हामीहरू पाइकिलोथर्मिक भनेर पनि चिन्छौँ। कुरा बुझ्यो? यसलाई पाइकिलोथर्मिक भन्ने अथवा कोल्ड ब्लड भन्ने अथवा नेपालीमा विषमतापी एनिमल भन्छौँ। जस्तै माछाहरू भयो, भ्याक्तोहरू भयो, होइन, गोहीहरू भयो। केही जीवहरू यस्ता हुन्छ जुन जीवहरूले के हुन्छ त आफ्नो शरीरको टेम्परेचरलाई इन्भाइरोमेन्टको अनुकूल बदल्न सक्छ। कुरा बुझ्नमा आयो होइन? हामीहरू बदल्न सक्थ्यौँ त कति राम्रो हुन्थ्यो, हामीहरू बदल्न सक्दैनौँ, हामीहरू वार्म ब्लडेड छ। यदि यस्तो बदल्न सक्दा हामीलाई त्यत्रो जाडो महिनामा लुगा लगाउनु पर्दैन थियो होला। हामी आफ्नो शरीरलाई मनले शरीरको टेम्परेचरलाई चेन्ज गरिदिन्थे, तर त्यस्तो हुन्छ? माछाहरूमा त्यस्तो हुन्छ, जुन पानीमा बस्ने जीव तिनीहरूमा त्यस्तो प्रकारको गुण हुन्छ। नेचरले कत्रो राम्रोसँग त्यो यो बनाइदिएको छ संसारलाई, जस्तो जीव छ त्यस्तै प्रकारको त्यसमा विशेषता राखिदिएको छ। कुरा बुझ्यो बुझेन? हो, त एउटा भयो के त कोल्ड ब्लडेड, कसलाई भने त शरीरको टेम्परेचर वातावरणको अनुसार परिवर्तन गर्न सक्ने, जसलाई के भने त पाइकिलोथर्मिक, नेपालीमा के भने त विषमतापी। अर्को कुरा आउँछ हामीहरूको वार्म ब्लडेड, अहिले भनेको छु, जसमा खालि मेमेलियाको कुरा आउँछ, रेप्टेलियाको कुराहरू आउँछ, होइन? त जुन जीवहरूले के गर्छ त आफ्नो शरीरको टेम्परेचर बदल्न सक्दैन आफू आफ्नो अनुसार। हामीहरू बदल्न सक्छौँ? हामीले चाहेअनुसार हामी भन्छौँ कि मेरो शरीरमा गर्मी आएर त आइहाल्छ, आउन सक्छ? त्यस्तो क्षमता छ हामीलाई? छैन। यसको मतलब के त्यस्ता प्रकारका जीवलाई जसले आफ्नो शरीरको तापक्रमलाई इन्भाइरोमेन्टको अनुकूल बदल्न सक्दैन, त्यस्ता प्रकारका जीवलाई हामी वार्म ब्लडेड एनिमल भन्छौँ, होइन? समतापी, के भने त समतापी जनावरको रूपमा लिन सक्छौँ, जसलाई हामीहरू के भने त होमियोथर्मिक, के भने त होमियोथर्मिक। एउटा थियो पाइकिलोथर्मिक, त्यसलाई कोल्ड ब्लडेड भन्ने, यो होमियोथर्मिक जो हाम्रो वार्म ब्लडेड हो, यसलाई समतापी भनेर चिन्छौँ हामीहरू। कुरा बुझ्नु भएको होइन? ल त्यसपछि सबैलाई थाहा छ किनीहरूमा रक्त सञ्चार प्रणालीको विकास भएको हुन्छ कि हुँदैन? ल अब कुरा गर्छौँ हामीहरूको मुटुको चेम्बरको बारेमा। अब मुटुको चेम्बर के हुन्छ तिमीहरूलाई थाहा छ। हामीहरूको मुटु कति चेम्बर छ, कतिवटा कोठा छ मुटुमा हामीहरूको भन त? चारवटा छ नि, त्यो पनि तिमीहरूलाई थाहा छैन, 10 क्लासमा पढ्छ पगलबीहरू। मुटु चारवटा चेम्बर छ नि हामीहरूको सब। अब सानै क्लासदेखि स्वास्थ्य किताबहरूमा तिमीहरू पढ्दै आइरहेको छौ, left auricle, left ventricle, right auricle, right ventricle. त हामीहरूको जुन मुटुको जुन चेम्बर छ नि, कोठा मुटुमा जम्मा तिमीहरूलाई पढाउँछु नि एउटा च्याप्टरमा यत्रो कुरा पढाउँछु, मुटुको हरेक पार्ट बाई पार्ट एकदम राम्रोसँग पढ्ने। त्यो हाम्रो रक्त सञ्चार प्रणाली आउनेवाला छ, बायोलोजीमा छ, पछि हामी पढ्छौँ। कुरा बुझ्यो? अहिले त मात्रै सिम्पली बुझ्ने प्रयास गरौँ। त जति पनि जीव हाम्रो के त भर्टिब्रेटामा पर्छ, त्यसमध्ये केही जीवहरूको मुटुको जुन कोठा हुन्छ दुईटा हुन्छ, सबभन्दा कम कतिवटा त दुईटा, कसै कसैको तीनवटा, कसै कसैको चारवटा। त विकसित जीवहरूको मुटु कति कोठे छ त? चार कोठे छ। त यसै बुझ्ने कि यो हाम्रो के त यसमा पर्ने जति पनि जीवहरू छ, ए के तिमीहरू गइरहेछ रे, के याद गर्छ, के भनाइरहेछ, यहाँ पढाइरहेछ त्यसमा ध्यानै छैन, किन याद गर्नमा लागेको छ, व्यस्त छ। त माछाको जुन हुन्छ मुटुको चेम्बर सबभन्दा कम अर्थात् दुई कोठे हुन्छ र स्तनधारी भनेको हाम्रो चार कोठे हुन्छ। अर्थात् यसमा पर्ने जीवहरूको जुन मुटु हुन्छ, मुटुको जुन कोठा हुन्छ दुईदेखि चारसम्म, दुईदेखि चारसम्म। कुरा बुझ्न आएको होइन? त्यसपछि अब हामी कुरा गर्छौँ, हो यसमा पर्ने केही जीवहरूले फुल पार्छ, जस्तै माछा भयो, भ्याक्तोहरू भयो, होइन, सर्पहरू भयो। केही जीवहरू यसमा पर्ने केही जीवहरूले के हुन्छ त फुल पार्छ भने केही जीवहरूले डाइरेक्टली के हुन्छ त बच्चा दिन्छ। त जुन जीवहरूले फुल पार्छ नि, जसलाई हामी के भन्ने थाहा छ त, यसलाई हामीहरू भन्छौँ के त ओभियोपोरस। के भने त? सरी, ओभिपोरस। के भने त? ओभिपोरस। जुन जीवहरूले डाइरेक्टली बच्चा दिन्छ जस्तै स्तनधारीहरू, त्यसलाई हामी के भने त भिभिपोरस। के भने त? भिभिपोरस। कुरा बुझ्नु आइरहेछ?
हो त यसमा पर्ने जीवहरू दुई किसिमको हुनसक्छ, या त माने प्रजननको अवस्थामा सन्तान उत्पादन गर्ने प्रक्रियामा कसैले अन्डा दिन्छ त कसैले बच्चा दिन्छ, डाइरेक्टली बच्चा दिन्छ। र एउटा कुरा के छ भने कुनै कुनै जीवहरू भित्री गर्भधारण त कुनै कुनै बाहिरी गर्भधारण गर्छ। जस्तै हाम्रो माछा भ्याक्तोहरू के छ त बाहिरी गर्भधारण कि भित्री गर्भधारण हो? बाहिरी गर्भधारण। तिमीहरूलाई योभन्दा पहिलेको क्लासमा बाहिरी गर्भधारण के हो भित्री गर्भधारण के हो भन्ने कुरा सम्झाइदिएछु, भन्नु पर्दैन, ठिक छ। ल त अहिलेसम्म हामीले के पढ्यो त दुईटा कुरा पढ्यो, एउटा कर्डेटा फाइलम अन्तर्गत पर्ने जीवहरूको गुण र विशेषताको कुरा गर्यौँ र यसमा जम्मा चारवटा मध्ये एउटा जुन सब फाइलम भर्टिब्रेटा हो त्यसको बारेमा हामी यसको विशेषताको कुरा अहिले छलफल गर्यौँ। ल अब यो भर्टिब्रेटालाई जम्मा कतिवटा क्लासमा त पाँचवटा क्लासमा डिभाइड गरेको छ, ठिक छ। जसमध्ये अब हामी सबभन्दा पहिले सुरु गर्छौँ पिसेजबाट। पिसेज भनेको फिसेज, कुरा बुझ्यो? यसरी बुझ्ने, यो पिसेज भनेको फिसेज माने माछाहरूको समूह। त्यसपछि एम्फेबिया त सबैलाई थाहा छ, उभयचर, पानी र जमिन दुवै ठाउँमा पाइने, यता मात्रै पानीमा पाइने, यहाँ पानीबाट अब जमिनमा पनि आउन थाल्यो। रेप्टाइलिया भनेको अब घिस्री घिस्री गरेर मतलब घिस्रेर चल्ने। त्यसपछि एप्स भनेको चरा, बर्ड्स, यो यसमा भनेको चरा आइहाल्छ। र मेमेलियाको सबैलाई थाहा छ, सबभन्दा बढी पृथ्वीमा सबभन्दा बढी विकसित जीव सरी यसलाई के भन्छ हामीहरू स्तनधारी भन्ने, जसमा हामीहरू पनि पर्ने गर्छौँ। कुरा बुझ्नु आएको होइन? त सिम्पली तिमीहरू यसको बारेमा केही न केही कुराहरू तिमीहरूलाई जानकारी छ, तर यसको विशेष गुणहरूको बारेमा, यसका विशेष विशेषताहरूको बारेमा अब हामी एक एक गरेर छलफल गर्नेछौँ, ठिक छ। ल ध्यान दिएर सुन भाइ, अब बोल्ने काम नगर तिमीहरू, अब सबैको बारेमा हामी एक एक गरेर पढ्ने प्रयास गर्छौँ। कुरा बुझिरहेछ? ल सबभन्दा पहिले अब हामी कुरा गर्छौँ क्लास के को बारेमा त फिसेसको बारेमा। तिमीलाई भनेको थियो फिसेस मतलब फिसेज होइन, माछाको समूह, जसलाई हामीहरू मत्स्य वर्ग भन्ने नेपालीमा यसलाई भनिन्छ। कुरा बुझ्यौ बुझेन? हो। अब यसमा केही तिमीहरूलाई बढी बुझ्नु पर्दैन, सबैलाई थाहा छ। माछा सबैले हेरेको छ कि छैन? अब माछाको आकार कस्तो हुन्छ थाहा छ? यसलाई हामी यसको बडीको जुन सेप हुन्छ नि त्यो स्ट्रिमलाइन बडी हुन्छ। अब तिमीहरूको मनमा छ हो त अब स्ट्रिमलाइनको मतलब के हुन्छ ध्यान दिएर सुन। हाम्रो जुन प्लेनहरू हुन्छ नि, एरोप्लेनहरू यस्तो हुन्छ, अगाडिमा यस्तो हुन्छ, बिचमा अलिक फैलिएको हुन्छ, त्यसपछि पछाडि गएर फेरि के हुन्छ त साँगुरो हुन्छ होइन। माछाहरू कस्तो हुन्छ त यस्तै हुन्छ नि। जस्तै अगाडिको पार्ट भनेको यस्तो टाइपको हुन्छ होइन, अगाडिको पार्ट यस्तो हुन्छ, त्यसपछि बिचको भाग यसरी हुन्छ होइन। बिचको भाग भनेको हाम्रो अलिक ध्यान देऊ, बिचको भाग यसरी मोटो फुलेको हुन्छ होइन, यसरी हुन्छ। र हाम्रो पुच्छरवाला भाग यस्तो हुन्छ, हुन्छ कि हुँदैन? हेरेको छ तिमीहरू, यस्तो टाइपको हुन्छ खास गरेर माछा। अब यहाँ यिनीहरूको के हुन्छ त गिल्स हुन्छ, सबैले हेरेको छ, गिल्स हुन्छ। र यसको पुरै बडी के हुन्छ त कातलाले ढाकेको हुन्छ, हेरेको छ कि छैन?
सर, खपरोइया
जसलाई हामी कातला भन्छौँ, स्केल्स भनिन्छ इङ्ग्लिसमा। अलिक ध्यान दिएर सुन्नु, ध्यान दिएर, अब एकछिन ध्यान दिएर सुन। यसको जुन यस्तो हुन्छ पुच्छर होइन, अब अलिक गाह्रो हुन्छ कोर्नमा, तर म तिमीलाई सम्झाउने प्रयास गर्छु। हेर यसको बडी भनेको यो टाउको भयो, यो जिउ, अनि यो सुन ध्यान दिएर, यो टाउको भयो, यता जिउ, यो भागलाई बिचको भागलाई जिउ भन्ने, यसलाई के भन्छ पुच्छर भन्ने। अब ध्यान दिएर सुन, यसमा तिमीहरूलाई म के के कुरा सम्झाउन प्रयास गराउँछु। यो जुन देखिरहेछ तिमीहरू नि, यो माथिको जुन कातला हुन्छ नि, वो वाटर प्रुफ हुन्छ, एकदम वाटर प्रुफ हुन्छ। प्लास्टिक जति प्लास्टिक मतलब प्लास्टिक जस्तै सर्दी गल्दैन त्यस्तै यिनीहरू पनि हुन्छ। तिमीहरू हेरेको होला कहिलेकाहीँ माछा, जुन मान्छेहरूले माछा खान्छ त माछा खाने मान्छे के हुन्छ, त्यसको माथिको जुन खप्रोया हुन्छ जसलाई स्केल्स भन्छौँ हामीहरू, त्यही कतला, त्यसलाई हटाइदिन्छ, किनकि त्यो पाच्दैन, त्यो प्लास्टिक जस्तै हुन्छ। कुरा बुझेको नि? त्यो बडी माछाहरूको बडीलाई के हुन्छ, एउटा वाटर प्रुफ प्रदान गरिरहेको हुन्छ, मतलब पानी त्यसमा प्रवेश गर्न दिँदैन, त्यस्ता प्रकारका पार्ट हुन्छ यो। त्यसको माथिबाट यसरी फिन्सको विकास भएको हुन्छ, हेरेको हुन्छ। के गर्नको लागि त पौडी खेल्नको लागि यसरी फिन्स हुन्छ, यसलाई हामी के भन्छ त फिन्स भन्ने हो।
त्यो टाइट रहेछ।
त्यो टाइट हुन्छ, त्यो त्यसबाट पौडी खेल्न मानिसहरूलाई सजिलो हुन्छ। कुरा बुझ्यो बुझेन? त यो यस्तै आकारको बडीलाई हामी स्ट्रिमलाइन बडी भन्छौँ होइन, जसलाई नेपालीमा के भनिन्छ त यसलाई ढुङ्गो आकारको भनेको त्यही ढुङ्गा हुन्छ नि, ढुङ्गो आकार भनेको त्यस्तो प्लेन टाइपको, जस्तै हाम्रो एरोप्लेन जस्तो हुन्छ नि, ढुङ्गाहरू हुन्छ, त्यस्तो आकारको। कुरा बुझ्नु आएको होइन? ल अब यसमा पर्ने जीवहरू तिमीहरूलाई थाहा छ, यिनीहरूको मुटु कति कोठे त दुई कोठे। माछाहरूको मुटु दुई कोठे। सास केबाट लिन्छ त? छालाबाट सास लिन्छ। माछाहरू गिल्सबाट सास लिन्छ नि, माछाहरू केबाट सास लिन्छ त? गिल्सबाट, ठिक छ। त्यसपछि यिनीहरूमा फिन्स, पौडी खेल्नको लागि के को विकास भएको हुन्छ त? फिन्स। यो के हो त?
फिन्सको विकास भएको हुन्छ, ठिक छ। त्यसपछि अर्को कुरा गर्दाखेरि यिनीहरूको शरीरभित्र हावाको थैली हुन्छ। तिमीहरू हेरेको होला, कहिलेकाहीँ माछा जब मान्छेहरू बनाइरहेको हुन्छ नि, त तिमीहरू कहिलेकाहीँ बजारमा माछाहरू कटाइरहेको ठाउँमा जान्छ, हेर्छ त फटाफट काट्छ, त्यसबाट ब्यालुन्स निकालिदिन्छ। माछा मेसा निकाले तर फुक्न टाइपको हेरेको छ, त्यसको बडीलाई हल्लो बनाउँछ र त्यसलाई तिनीहरूलाई पौडी खेल्नमा, त्यसलाई पानीमा पौडी खेल्नमा सजिलो बनाइदिन्छ।
दुगो र एगो छोट र एगो बड़का
कुरा बुझ्न आएको होइन? जसलाई हामी के भन्छौँ त स्विम ब्लडर भन्छौँ। अब त्यसको काम के हो थाहा छ तिमीहरूलाई? म आर्किमिडिसको सिद्धान्त जब पढाउँछु नि त्यसको काम तिमीलाई राम्रोसँग बताउँछु म उता। स्विम ब्लडरको काम के हुन्छ? तिनीहरूमा एउटा कस्तो क्षमता हुन्छ, उनीहरूले माछाहरूले के गर्छ त, जब स्विम ब्लडर हुन्छ नि ब्यालुन, त्यसमा यदि हावा भरिहाल्छ आफैले त्यसको भित्रमा त्यस्तो क्षमता हुन्छ त त्यो माथि आइहाल्छ, किनकि त्यसको बडी एकदम बढी आयतनवाला तिमीहरू परिछ, जसको आयतन वृद्धि हुन्छ नि त्यो त्यसले के हुन्छ बढी पानीलाई डिस्प्लेस गर्छ, त्यो माथि आउन थाल्छ, आफ्नो बडीलाई हला बनाइदिन्छ। कुरा बुझ्नु आएको होइन? जब त्यो के नाम थियो त्यो स्विम ब्लेडर, जसलाई हामी के भन्छौँ नेपालीमा त हावाको थैली, त्यो हावाको थैलीलाई के गरिदिन्छ, आकारलाई सानो बनाइलिन्छ माछाहरू, त कहाँ जान्छ त भित्रमा गइहाल्छ। यसरी बुझ कि त्यसलाई भित्र जानुपर्ने हुन्छ त त्यो स्विम ब्लेडरलाई सानो बनाइलिन्छ, त्यसमा हावा भर्ने क्षमता हुन्छ उनीहरूको। यदि उनीहरूलाई माथि आउनुपर्ने हुन्छ त त्यसमा हावा भरिहाल्छ, भन्नुको त्यसमा त्यस्तो क्षमता हुन्छ त, अनि त्यसपछि त्यो माथि तैर्न थाल्छ। कुरा बुझ्यो? त्यस्तो हो, मरेपछि त त्यतिकै खतम भइहाल्छ नि।
तऽ मरि जाइ रहै तऽ फूलि गेलै नहि सर?
कहिलेकाहीँ हामीहरू माछा बनाउने क्रममा त्यो तिमीहरू हेरेको होला, मान्छेहरू त्यसलाई निकालेर फ्यालिदिन्छ, त्यही ब्यालुन्स हो। कुरा बुझेको नि? तिमीलाई अलिक बढी त्यो भइरहेको छ हो, त यहाँ पढाउने काम भन्न गर त सबै कुरामा त भन्नै पर्छ नि। ल त्यसपछि मुटु दुई कुटा हुन्छ, सबैलाई थाहा छ। यिनीहरू के हुन्छ त विषमतापी हुन्छ कि समतापी हुन्छ? विषमतापी कति तिमीलाई बताएकै थियो अहिले, भन्नु पर्दैन। त्यसपछि यिनीहरू युनिसेक्सुअल अर्थात् एकलिङ्गी हुन्छ, फालेवाला अलग हुन्छ, पोथीवाला अलग हुन्छ, ठिक छ। त्यसपछि धेरै जसो के हुन्छ त बाहिरी गर्भधारण गर्छ माछाहरू, विशेष रूपमा कस्तो गर्भधारण गर्छ त बाहिरी हो त। कुनै कुनै भित्री गर्भधारण जस्तै सार्क, सार्क त माछा समूहमा पर्छ, तर त्यसले कस्तो गर्भधारण गर्छ त भित्री गर्भधारण। अपवादको रूपमा याद राख्ने, माछा समूहमा पर्दा पनि त्यसले के गर्छ त भित्री गर्भधारण गर्ने गर्छ, ठिक छ।
मछली के देखने छी?
सार्क सुनेको होला तिमीहरू, यहाँ छ नि सार्क, हेर्न सक्छौ तिमीहरू, ठुलो छ नि यहाँ मुख बाएको छ हो। त्यसपछि सुन ध्यान धेरै, अब अर्को कुरा के हुन्छ भने यिनीहरू पानीमा बस्छ सबै प्रकारका माछा र समुद्री घोडा, नाम छ समुद्री घोडा तर त्यो वास्तवमा माछाको समूहमा हो, जुन तिमीहरूको फिगरमा देखाएको छ पेज नम्बर 44मा फर्स्ट फिगर देखाएको छ। हेर्नमा त त्यसको मुख अलिक घोडा जस्तै हुन्छ हैन, पुच्छर जस्तै निस्केको हुन्छ, त्यही भएर त्यसको नाम समुद्री घोडा हो। तर यसको गुण केसँग मिल्छ त माछा समूहमा पर्ने जीवहरूसँग मिल्छ। भन्नुको अर्थ यसरी यसलाई बुझ है, यो एउटा माछा हो, समुद्री माछा हो, के हो त?
गिरगिट सन के लगे।
हो समुद्री माछा। मुख भनेको घोडा जस्तै छ नि, तिमीहरू हेर्न सक्दैनौ, कुरा बुझ्न आएको होइन? ल धेरै जसो के हुन्छ सबैलाई थाहा छ कि यिनीहरू बढीभन्दा बढी के हुन्छ त ओभिपोरस हुन्छ, अर्थात् बच्चा जनाउँछ कि फुल पार्छ माछाहरू, फुल पार्छ। तर कुनै कुनै अपवादमा, जस्तै हाम्रो अपवाद थियो नि सार्क, कुनै कुनै केपमा आइहाल्छ त हामीहरूको भिभिपोरसमा, अर्थात् त्यस कुनै कुनै बच्चा पनि जन्माउने गर्छ। कुरा बुझेको बुझेन? गर्भधारण भनेको फरक कुरा हो, भित्री बाहिरी गर्भधारण भनेको फरक कुरा हो, र ओभिपोरस र भिभिपोरस भनेको अलग कुरा हो। ओभिपोरस भनेको अन्डा दिने र भिभिपोरसको त अहिले हामी बुझेको थियौँ नि बच्चा दिने। त कुनै कुनै बढीभन्दा बढी जीवहरू यसमा पर्ने अन्डा दिन्छ, तर कुनै कुनै जीवहरू के हुन्छ त डाइरेक्टै बच्चा दिन्छ, अर्थात् दुवै किसिमको जीवहरू पर्छ। तर म्याक्सिमम कस्तो हुन्छ त अन्डा दिने हुन्छ। म्याक्सिमम बाहिरी गर्भधारण हो कि भित्री गर्भधारण?
बाहिरी।
बाहिरी। र कुनै कुनै जस्तै हामी सार्कको कुरा गऱ्यौँ त्यो के हो त भित्री गर्भधारण। ल यस प्रकारले हाम्रो माछाको समूहमा पिसेसमा पर्ने जीवहरूको विशेषतालाई बुझ्यो, ठिक छ। ल अब हामी नेक्स्ट कुरा गर्छौँ के को बारेमा त एम्फेबियन, अर्थात् हाम्रो के त उभयचर। अब एम्फेबियामा के हुन्छ हेर, अहिले हामी जति पनि जीवको कुरा गरेछौँ नि माछामा सबै पानीमा थियो, अब पानीबाट बिस्तारै बिस्तारै बाहिर आउँछ। कुरा बुझ्यो? अर्थात् हामी यस्ता प्रकारका जीवको कुरा गर्छौँ जुन जीवहरू पानी र जमिन दुवै ठाउँमा एडजस्ट गर्न सकिन्छ, दुवै ठाउँमा बस्न सकिन्छ, दुवै ठाउँमा आफूलाई इन्भाइरोमेन्टमा ढाल्न सकिन्छ। यस्ता प्रकारका जीवहरूको बारेमा हामी छलफल गर्छौँ। जस्तै तिमीहरू भ्याक्तोको नाम सुनेकै छ, हेरेकै छ। भ्याक्तोमा पनि कति प्रकारको भ्याक्तो हुन्छ, जस्तै खस्रे भ्याक्तो हुन्छ, एउटा नर्मल भ्याक्तो हुन्छ, हैन, हेरेको छ। कहिले काहीँ पानीको महिनामा त्यो माथि त्यो फुल पानी परिरहेको अवस्थामा धेरै जोर जोरले बोलिरहेको भ्याक्तो हुन्छ, हो आफ्नै मन थोरै बोल्छ। त्यस्तै सालामन्डर भनेको गिरगिट जस्तै हुन्छ, तर यो गिरगिटको जाति गिरगिट छैन, यो हाम्रो के त एम्फेबियनमा पर्ने हो। ल अब यसमा तिमीहरूलाई के भनेको छ भने यसमा पर्ने जीवहरूको गुण र विशेषताको कुरा गर्दाखेरि सबैलाई थाहा छ, सबैले हेरेकै छ हो। यसमा पर्ने जीवहरू के हुन्छ त जीवनको कुनै कालमा, जस्तै भ्याक्तोहरूको नाम, भ्याक्तोको बारेमा तिमीलाई थाहै छ। भ्याक्तो जब के हुन्छ अन्डा पार्छ नि त पानीमा अन्डा पार्छ, अन्डा फर्टाइल भएपछि त्यसबाट जुन बच्चा आउँछ नि त्यो बच्चाको जुन लार्भा अवस्था हुन्छ, जसलाई हामी टेडपोल्स भन्छौँ, गाउँघरमा बेङ मछरी, गाउँघरमा त्यसलाई बेङ मछरी भनिन्छ। त उनीहरूको के हुन्छ थाहा छ? उनीहरूको लार्भा अवस्था भनेको केमा त? पानीमा पुरा हुन्छ। मतलब लार्भा अवस्था भनेको पानीमा पुरा हुन्छ। त जीवनको कुनै काल पानीमा यदि पानीको आवश्यकता परिरहेछ त त्यस्ता जीवलाई हामी त्यत्तिकै उभयचर भन्छौँ। याद छ तिमीहरूलाई? ब्रायोफाइटाको बारेमा तिमीहरूलाई बताएका थिएँ। ब्रायोफाइटामा पर्ने जीवहरूलाई हामी के भनेको थियौँ त? उभयचर भनेको थियौँ, किनकि उनीहरूलाई गर्भधारणको अवस्थामा, प्रजननको अवस्थामा पानीको आवश्यकता पर्छ भनेको थियो नि तिमीहरूलाई, याद छ? हो, त्यस्तै यसमा पर्ने जीवहरूको के हुन्छ त? पानीको आवश्यकता पर्नु भएको कारणले गर्दा यिनीहरूलाई के भनिन्छ त? उभयचर भनिन्छ। अर्थात् यिनीहरू पानी र जमिन दुई ठाउँमा बस्न सकिन्छ। त भ्याक्तोको जुन टेडपोल्स अवस्था हुन्छ अर्थात् लार्भा अवस्था हुन्छ, उनीहरू लार्भा अवस्थामा कहाँ त? पानीमा बसेर लार्भा अवस्थामा पानीमा बसेको कारणले गर्दा तिनीहरूले गिल्सबाट सास लिन्छ, अदरवाइज बाहिर छालाबाट सास लिन्छ अथवा फोक्सोबाट सास लिन्छ। कुरा बुझ्नुभएको आएन? ल त यसमा पर्ने जीवहरूको केही विशेषताहरूको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। स्किन जहिले पनि मोइस्ट हुन्छ। मोइस्ट भनेको अलिअलि भिजेको भनेको थियो तिमीहरूलाई, हो, ओसिलो जसलाई भन्छौँ हामीहरू। त्यसपछि शरीरलाई के गरेको हुन्छ त? शरीरलाई टाउको डाँड गरी दुई भागमा विभाजन गरिएको हुन्छ र चारवटा लिम्स हुन्छ। लिम्स भनेको खुट्टा, लिम्स भनेको यहाँ के बुझ्नुपर्छ हामीलाई? खुट्टा बुझ्नुपर्ने हुन्छ। त्यसपछि यिनीहरू पनि कस्तो हुन्छ त? विषमतापीय नै हुन्छ, किनकि पानीमा रहन्छ नि, जमिनमा आउँछ त आउँछ, पानीमा पनि रहन्छ कि रहँदैन? त्यही भएर यिनीहरू आफ्नो शरीरको टेम्परेचरलाई बदल्न सक्ने खालको हुन्छ,
तो बीच पोखरी में नहीं रही, मरे जतै।
त्यसले फरक पर्दैन। त्यस्तै यिनीहरूको टेडपोल्सको अवस्थामा तिमीहरूलाई यो पोइन्टमा बताइ नै दिएको छु। यिनीहरूको मुटु जम्मा 3 कोठा हुन्छ। हेर, यसको मुटु भनेको थियो कति त? 2 कोठा। अब जसरी जसरी डेभलप हुन्छ तिमीहरूलाई बताएकै थिएँ, जसरी जसरी जीवहरूको विकास भन्छ त्यसरी त्यसरी नै के छ तिनीहरूलाई क्लासिफाई गरेको छ। कुरा बुझ्यो? त यिनीहरूको मुटु कति कोठे त? 3 कोठे हुन्छ। यसमा पर्ने जीवहरूको मुटु कति कोठे त? 3 कोठे। भाले पोथी छुट्टा छुट्टै हुन्छ। त्यसपछि यिनीहरू पर्ने के हुन्छ त? फुल पार्ने जीव हो, हैन? त्यसपछि यसका एक्जाम्पलको कुरा गर्दाखेरि भ्याक्तो, टोड, सेलामान्डर जस्ता जीवहरू केमा पर्छ त? हाम्रो खास गरेर यो एम्फेबियामा पर्ने गर्छ। त एम्फेबियामा विशेष त्यस्तो केही कुरा छैन। कुरा बुझ्यो? ल हामी दुईटालाई सकाइसकेछौँ। अब आउँछ केमा त? रेप्टाइल्स। रेप्टेलियामा हेर त के छ। अब रेप्टेलिया भनेको सबैलाई थाहा छ हैन, जुन जीवहरू हैन माटोमा के त घिस्रिएर हिँडिरहेको हुन्छ, जस्तै सर्प भयो, त्यसपछि हामीहरूको लिजार्ड जसलाई हामी के भन्छौँ त यो मासुली भन्छौँ, त्यसपछि क्रोकोडाइल गोही भयो हैन, कछुवा, यस्ता प्रकारका जीवहरू खास गरेर जुन बडीलाई माटोमा जमिनमा घिस्रेर हिँड्छ त्यस्ता प्रकारका जीवहरू कहाँ पर्छ त? हाम्रो रेप्टाइल्समा पर्ने गर्छ। कुरा बुझ्यो? हो, त्यही भयो। के भन्यो? लिच। लिच भनेको त त्यो त इन्भर्टिब्रेट्स हो, तिमीहरू पढेको थिएन उता गनगुवायर, त्यो त अलगै कुरा हो नि। यो सबै हामी त त्यो ढाँट छैन त, अब घिस्रेर हिँड्छ त्यसले के मतलब छ?
ओकरा में ढाट नहीं है।
हामी अहिले जुन पढिरहेछौँ यो सबै डाँट भएका जीवहरू छ। कुरा बुझ्नु आएन? हामी त हो, त्यसको मतलब के त्यसमा थोरै पर्छ, त्यसको मेन गुण भनेको त फरक हो नि, ठिक छ, त्यसको मेन गुण भनेको त फरक हो कि होइन?
चालियो से घुसी घुसी ओकरा तऽ पीच दी तऽ पिता।
ल त अब खाला नगर, अब हामी कुरा गर्छौँ के को बारेमा त? रिप्टाइल्स अर्थात् सरीसृप जसलाई भन्छौँ हामी, ठिक छ। ल सरीसृपमा पर्ने जीवहरूको गुणको विशेषता कुरा गर्दाखेरि यिनीहरूको शरीर सुक्खा हुनुको साथसाथै कडा कातलाले ढाकेको हुन्छ। जना अहाँ सब देख्ने छियै गोहीके, गोही हेरेको छ तिमीहरू रियलमा? कहिलेकाहीँ हेटौडा जाँदाखेरि तिम्रो हेटौडा पार्कमा त्यहाँ हुन्छ, गोही हुन्छ, हेरेको होला, ठुलो छ, लाग्छ कि मरिहालेको छ तर एकदम त सुतेको हुन्छ।
चौरियो सब।
कुरा बुझेको? त्यो त सानोवाला गोही भइहाल्यो, चौडीमा जब छ त ऊ त भऽ गेलै सनगोही, यो नाम गोही। क्रोकोडाइल भनेको अलिक फरक हुन्छ नि, त्यसैको जातिमा पर्छ। कुरा बुझ्यो? ल त्यसपछि यिनीहरूको बडी टाउको, घाँटी, डाँट र पुच्छर गरी जम्मा कति भागमा त? चार भागमा विभाजन भएको हुन्छ, ठिक छ। त्यसपछि यिनीहरूको दुई जोडा लिम्स हुन्छ भन्नुको खुट्टाको कुरा गरेको छ, सबैले हेरेको छ, जस्तै हामीहरू छेपारोलाई पनि हेरेको छौँ। त्यसपछि यिनीहरूको जमिनमा घस्रेर हिँड्ने र यिनीहरूको केबाट सास लिन्छ त? फोक्सोबाट। केबाट सास लिनु त? ल एउटा फ्याक्ट्स म तिमीहरूलाई बताइरहेको छु, यसमा पर्ने जीवहरूको मुटु 3 कोठा हुन्छ। ए केटी, यसमा पर्ने जीवहरूको मुटु भनेको 3 कोठा हुन्छ, तर याद राख्ने यही क्वेसन यसैमा सोधेको थियो, तर हाम्रो क्रोकोडाइल जुन छ नि हुनको लागि त्यो पनि सरीसृपमा पर्छ, त सरीसृपमा पर्ने जीवहरूको मुटु 3 कोठे हुन्छ, तर यसमा पर्ने जुन हाम्रो क्रोकोडाइल हो त्यो क्रोकोडाइलको मुटु कति त? 4 कोठे हुन्छ। तिमीलाई सोधिन्छ हैन, तिमीलाई यस्तै प्रकारको लक्षण दिएर सोधिदिन्छ कि यस्तो यस्तो क्लास जुन क्लासमा मुटु 3 चेम्बर हुन्छ, तर एउटा यस्तो जीव छ त्यसको मुटु कति त 4 चेम्बर हुन्छ, त्यसैमा पर्छ।
चारि गो है।
त्यो भनेको हाम्रो के हो त क्रोकोडाइल। एउटा अपवादको रूपमा याद राख्ने तिमीहरू त मुटु 3 चेम्बर्स हुन्छ। सोध्नको लागि हामी सोध्छ त हामी 3 चेम्बर्स भन्छौँ, तर स्पेसली यदि क्रोकोडाइललाई भनियो सरीसृपमा परे पनि त्यसको मुटु कति कोठी हुन्छ त 4 कोठी हुन्छ। यिनीहरू धेरै जसो जमिनमा बस्छ र कुनै कुनै जमिन र पानी दुवैमा बस्छ। जस्तै क्रोकोडाइललाई पनि तिनीहरू पानीमा पनि रहेको हुन्छ र जमिनमा पनि रहन सक्छ। कुरा बुझेको बुझेन? ल यसको इक्जाम्पलको कुरा गयो, जति पनि प्रकारको सर्फ छ, सर्फ भयो, लिजार्ड भयो, मासुली भयो, त्यसैलाई भन्छौँ हामीहरू छेपारो, मासुली। त्यसपछि वाल लिजार्ड एउटा अलग हुन्छ, एउटा हाम्रो वालमा हुन्छ, एउटा हुन्छ त्यो लत्तीहरूमा हुन्छ, तिमीहरू हेरेको छ नि गिरगिट हो त्यही।
बड़का लेंगड़ी बड़का
त्यसपछि क्रोकोडाइल भयो, कछुवा भयो, यो सबै प्रकारका जुन जीवहरू छ त्यो कस्तो जीवहरू छ त घिस्रेर हिँड्ने जीवहरू छ। अर्थात् के भित्र पर्छ त हामीहरूको रिप्टाइल्सभित्र पर्ने गर्छ। कुरा बुझ्नुभएको आएन? ल त्यसपछि हामी कुरा गर्छौँ, लागिसकेको छ, ल ठिकै छ। त्यसपछि अब हामी कुरा गर्छौँ के को त चराको बारेमा, त्यसपछि स्तनपायीको बारेमा, अनि त्यसपछि हामी बिस्तारै बिस्तारै यो
यो पढ़ा न पाउनु।
यस्तो छ कि टाइम अलि बढी भइसकेछ
की भेल मिस नहीं
होइन, 9 क्लासमा मलाई जानुपर्छ नि, फेरि समस्या हुन्छ। ल अब बाँकी जुन हामीहरूको दुईवटा छ, एउटा छ के त सरीसृप र एउटा के हो त हामीहरूको सरीसृप त भइसकेको छैन, एउटा पन्छी एप्स र एउटा मेमेलिया, मेमेलिया भने स्तनधारी भयो। र त्यसपछि हामी लास्टमा के छलफल गर्छौँ भने यो वर्गीकरण र क्रम विकास बिचको कस्तो सम्बन्ध छ, यो कुराहरू पढ्दै यो च्याप्टर हाम्रो भोलिसम्म सायद खतम भइहाल्छ। ठिक छ? ल आजको लागि होइन यतिकै रहन देऊ, भोलिबाट।